नमस्ते साथीहरू, तपाईहरुमाझ मैले आज नेपाल बिधुत प्राधिकरण तयारी भाग 3 मा सोधिने 60 वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। तपाईहरु पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
सर्वप्रथम वेदलाई अङ्ग्रेजीमा रूपान्तरण गर्ने व्यक्ति को हुन्? Max Muller। प्राचीन कालमा वेदको अध्ययन पश्चात सन्यास लिने महिला को हुन्? ब्रह्मवादिनी। प्राचीन कालमा शिक्षा आर्जनपछि गृह प्रवेश गर्ने महिला को हुन्? सद्धोवधु। नेपाल विश्वमा कतिौँ धर्मनिरपेक्ष राष्ट्र हो? 16औं। गौतम बुद्धका प्रथम शिष्य को हुन्? कौडिन्य। कौडिन्य चाहिँ भविष्यवाणी गर्ने ऋषि हुन् भने कौडिन्य चाहिँ बुद्धका प्रथम शिष्य हुन्। बुद्धलाई आफ्नो श्रीमान भनी बेइज्जत गर्न खोज्ने महिला को हुन्? चिन्चा मानविका। बुद्धले बुद्धत्व प्राप्त गरे पश्चात उनका पिता शुद्धोधनलाई कहाँ भेटेका थिए? कपिलवस्तुको कुदान भन्ने ठाउँमा। नेपालको चेरापुन्जी कास्कीको लुम्ले, काठमाडौँको चेरापुन्जी गोदावरी हो भने सल्यानको चेरापुन्जी भनेर कुन स्थानलाई चिनिन्छ? कपुरकोट। विश्वकै होचो अरुण उपत्यकाको उचाइ कति रहेको छ? 457 मिटर। लिखु नदीलाई अर्को के नामले चिनिन्छ? वरुण। सबैभन्दा सानो जिल्ला भक्तपुर डोल्पा जिल्लाभन्दा कति गुणा सानो छ? 66 गुणा। नेपालभित्रै बग्ने सबैभन्दा लामो नदी कुन हो? कर्णाली, 507 किलोमिटर। सबैभन्दा धेरै विमानस्थलहरू भएको प्रदेश कुन हो? 1 नम्बर प्रदेश। बाघा नदीको झरना कुन जिल्लामा पर्छ? सङ्खुवासभा। युएनओ महासभालाई सम्बोधन गर्ने नेपालकै प्रथम व्यक्तित्व को हुन्? चुडा प्रसाद शर्मा। मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? UNESCO। Structural adjustment programme SAP कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? विश्व ब्याङ्क। युएनओका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? 1947 अक्टोबर 20 मा। राष्ट्रसङ्घको स्थापना गर्ने सन्धिलाई के भनिन्छ? भर्सेलिज सन्धि। युएनओको स्थापना हुनु पूर्व यसको स्थापनाको लागि कतिवटा बैठक बसेको थियो? 8वटा। युएनओको सदस्यता प्राप्त गर्ने पहिलो सार्क राष्ट्र भारत हो भने अन्तिम राष्ट्र कुन हो? बङ्गलादेश। युएनओको सबैभन्दा अन्तिममा सदस्यता प्राप्त गर्ने मुलुक कुन हो? दक्षिणी सुडान, 193औं हो। ब्रिटिस उपनिवेशबाट मुक्त हुने पहिलो देश कुन हो? घाना। अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस कहिले पर्दछ? सेप्टेम्बर 15मा। क्यान्डी कुन देशमा प्रचलित नृत्य हो? श्रीलङ्का। सर्वप्रथम मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? पाकिस्तान। भुटान पुग्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? सूर्यबहादुर थापा। सार्क सचिवालयबाट मासिक रूपमा निकालिने पत्रिका कुन हो? स्पेक्ट्रम। माल्दिभ्सको प्रमुख कृषि बाली कुन हो? नरिवल। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनालाई के भनिन्छ? Blue helmets. संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा बढी समय भाषण गर्ने व्यक्ति को हुन्? क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो।
संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा कम समय भाषण गर्ने व्यक्ति को हुन्? दावा छिरिङ, भुटानका हुन्, 30 सेकेन्ड मात्र। अहिलेसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संस्था कुन हो? युएनएचसिआर। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को पहिलो महिला प्रमुख को हुन्? क्रिस्टिना ल्यागार्ड, फ्रान्सको। नेपालले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सर्वप्रथम शान्ति सेना पठाएको मुलुक कुन हो? लेबनान। छाते ढुङ्गा नामक स्थान कहाँ रहेको छ? तेह्रथुम। नेटुवा जातिको बसोबास कुन जिल्लामा रहेको छ? कपिलवस्तु। लुगुला भन्ज्याङ कहाँ रहेको छ? मनाङ। पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशन हुन थाल्यो? 2017 फागुन 7 देखि। साझा पुरस्कारको स्थापना कहिले भएको हो? विक्रमसम्म 2026 देखि। लोकेश्वरी महादेवको मन्दिर कहाँ रहेछ? दाङको बेलझुन्डीमा। डोल्पा जिल्लाको मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके। दुखाइ नाप्ने एकाइलाई के भनिन्छ? एल्गोमिटर। व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? जेबी वाटसन। सेतो कोइला भनेर केलाई चिनिन्छ? जलविद्युत। विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? थ्री गर्जेस जलविद्युत आयोजना, यो चाहिँ चीनमा रहेको छ, 22,500 मेगावाटको। रुम्जाटार विमानस्थल कुन जिल्लामा पर्छ? ओखलढुङ्गा। चाङ्गी विमानस्थल कहाँ रहेको छ? सिङ्गापुर। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत परियोजना कुन हो? थामे जलविद्युत परियोजना। चन्द्रनहर कुन नदीमा बनाइएको छ? त्रियुगा। नेपालको कुन नदीमा डल्फिन पाइन्छ? कर्णाली नदी। विचित्र गुफा कुन जिल्लामा रहेको छ? गुल्मीमा। अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान। सल्यानको मालनेटामा अदुवा खेती प्रशस्त हुन्छ। नेपालबाट लासाको दूरी कति छ? 840 मिटर। धरान धनकुटा राजमार्गलाई के भनिन्छ? मदन भण्डारी राजमार्ग, 52 किलोमिटर रहेको छ। बिबिसीले नेपाली भाषामा कहिलेदेखि कार्यक्रम सुरु गर्यो? सन् 1967 जुन 7 देखि। मिलिटरी अस्पतालको निर्माता को हुन्? चन्द्र शमशेर। कमैया प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालामा भएको थियो? शेरबहादुर देउबा। साकेलादी पर्व कुन जातिले मनाउँछन्? राई।
Subscribe now and press the bell icon.
साथीहरू, कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिनुहोला र तपाईहरू यस्तै बारम्बार सोधिने प्रश्न उत्तरको लागि भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Subscribe now and press the bell icon.